फुटपाथ नहुँदा पैदल यात्रीहरू जो काठमाडौँका मुख्य सडक होस् कि भित्री सडकका फुटपाथ सबैमा निस्बिकले हिँड्न पाइँदैन। यहाँका फुटपाथमा कतै बिजुलीका पोल त कतै फुटपाथमा छेकिने गरी गरिएका पार्किङ अनि व्यापारीदेखि विभिन्न निर्माण सामग्री राखेर पैदल यात्रीहरू सडकबाट हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुनुका साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको सवारी चालकहरूको गुनासो छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामा नि सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका कतिपय फुटपाथको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथ रङरोगन र श्रृङ्गार गराइरहँदा सहायक सडकहरूको मर्मतको विषयमा पनि कसैको ध्यान भएको छैन। काठमाडौँको धोबी खोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, भट्टेपुल, सेतो पुल, रातो पुल लगायतका क्षेत्रहरूमा फुटपाथमा समस्या छ। ती क्षेत्रका फुटपाथ वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइ। काठमाडौँका कैयौँ फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा, बालुवा र खाल्डाखुल्लीले भरिएका छन्।